नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, संघीय संसद अन्तर्गतको व्यवस्थापिका संसदमा वाम गठबन्धनका तर्फबाट प्रधानमन्त्री निर्वाचित नियुक्त हुनुभएका केपी शर्मा ओली यति बेला स्पष्ट बहुमतका साथ सरकार चलाइराख्नु भएको छ। व्यवस्थापिका संसदमा सरकारले विश्वासको मत लिँदै गर्दा वर्तमान सत्ता गठबन्धन 2/3 मत जुटाउने लोभतर्फ केन्द्रित भएको छ। समग्रमा आज हामी सङ्घीयताको चुनौती त छँदैछ, अहिलेको गठबन्धन संविधान अनुसार सुविधाजनक बहुमतको अवस्थामा रहँदा रहँदै 2/3 मततर्फ किन लोभिराखेको छ, यसका पछिल्तिरका कारणहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ संविधानविद डाक्टर चन्द्रकान्त गेवालीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
त्यही प्रश्न विशेष गरी प्रदेश र प्रतिनिधि सभाको नतिजा अनुसार वाम गठबन्धन सुविधाजनक बहुमतमा छ, अहिले सरकार बनाइराखेको छ।
हजुर, हो।
सरकार चलाउनको लागि संविधानले कहीँ पनि रोकेको छैन, तर 2/3 लोभ देखाइराखेको छ सरकार अथवा गठबन्धनले। यसका पछिल्तिर संवैधानिक हिसाबमा, व्यवहारिक हिसाबमा, राजनीतिक हिसाबमा के हुन सक्छन्?
पहिलो कुरा त सरकार चलाउनलाई बहुमत भए पुग्छ। बहुमत भइसकेपछि सरकारको प्रशासनिक क्षमता पनि राख्छ चलाउनलाई, विकासका क्षमता पनि राख्छ, सबै कुराहरू संविधान कार्यान्वयन गर्नलाई त्यो कुरा गर्न सक्छ। तर साँच्चीकै संविधान कार्यान्वयन गर्नको लागि अन्य विकल्पहरू खोज्ने हो भने सरकारलाई चाहिँ दुई तिहाई नभइकन संविधानको कार्यान्वयन गर्न सकिँदैन, पूर्ण रूपमा संविधान कार्यान्वयन गर्ने हो भने। त्यसै कारणले कहीँ कतै पोजिटिभ आँखामा, एउटा फुलको आँखाले हेर्ने भने फुली संसार, काँडाको आँखामा हेर्ने भने काँडे संसार भन्छ नि, ठ्याक्कै यो गीत चाहिँ यहाँ चलिरहेको हुन्छ कि भन्ने मलाई लाग्छ।
खुले देखिन्छ,
साँच्चीकै पोजिटिभ तरिकाले हेर्ने भने यो संविधान कानुन गर्नको लागि जस्तो संविधान संशोधन गर्नलाई दुई तिहाई चाहिन्छ, सङ्कटकाल घोषणा गर्नलाई पनि दुई तिहाई चाहिन्छ, जन्मसङ्ग्रहलाई पनि दुई तिहाई चाहिन्छ र महाभियोगलाई पनि दुई तिहाई चाहिन्छ, शान्ति सम्झौताहरू, सामरिक महत्त्वका कुराहरू गर्दा पनि दुई तिहाई चाहिन्छ।
महाभियोगलाई पनि 2/3 चाहियो।
यी सम्पूर्ण संविधानले परिकल्पना गरेका जति पनि सरकारको दुई तिहाई बहुमतबाट हुने चिज संविधान कानुनमा त्यो पुर्याउनलाई दुई तिहाईको सरकार भयो भने उसले सुविधाजनक तरिकाले यो संविधान कार्यान्वयन गर्न सक्छ। तर बहुमत भयो भने सरकार चलाउने मात्रै हुन्छ, संविधानको कानुन रूपमा पूर्ण रूपमा हुन सक्दैन। यो एउटा चाहिँ सकारात्मक आँखाले हेर्दा हो।
सकारात्मक आँखाबाट हेर्दा शङ्काको लाभ लिने ठाउँ
तर शङ्काको लाभ चाहिँ के हुन सक्छ भन्दाखेरि, मैले कहाँ जोड्छु भन्दाखेरि अहिलेको सरकार बन्दा नबन्दै जुन भारतबाट चाहिँ विदेश मन्त्री आउनुभयो, कूटनीतिक चुनावको नतिजा पनि आएको छैन।
चुनावी नतिजा नआइकनै
चुनाव नतिजाले चाहिँ के देखिन्थ्यो भन्दाखेरि केपी शर्मा ओली प्राइम मिनिस्टर चाहिँ बन्न जाँदै हुनुहुन्छ भन्ने चाहिँ देखिन्थ्यो, आकलन गर्न सकिन्थ्यो। त्यो आकलन गर्दा गर्दै त्यो हदसम्म हेर्ने भने के देखिन्थ्यो भन्दाखेरि जुन चाहिँ सरकार हुन्छ नि, जुन राष्ट्रको एउटा सरकार हुन्छ, सरकारलाई नसोधिकन अहिले बाहिर आएको जुन ऊ छ, सरकार कुनै पनि कूटनीतिक च्यानल प्रयोग नगरिकन, सरकार परराष्ट्र मन्त्रालयका कुनै पनि कूटनीतिक च्यानल प्रयोग नगरिकन सिधै अपोजिसनको लिडरलाई चाहिँ भेटेर उहाँ त गइहाल्नुभयो।
वेटिङ प्राइम मिनिस्टरको निम्तामा
त्यो भेटिसकेपछि यसको मकसद चाहिँ कहीँ कतै फेरि सातवटा बुँदा हिजो हाम्रो छिमेकी मुलुकले चाहिँ होइन तेर्साएको थियो संविधान निर्माण गर्ने क्रममा, र त्यसैको उसमा चाहिँ मधेसी दलले जुन चाहिँ नाकाबन्दी पनि गर्ने अवस्थासम्म राजनीतिक परिदृश्य पनि त्यहाँ देखिए।
संशोधनका बुँदाहरू
त्यो हदसम्म हेर्ने भने अहिलेका प्राइम मिनिस्टर चाहिँ साँच्चीकै हेर्ने भने राष्ट्र राष्ट्रियताको पक्षमा उभिनुभयो। त्यतिखेर भयङ्करै महान नेताको रूपमा पनि नेपाली जनताले त्यसैको चाहिँ वास्तवमा फाइदा अहिलेको वाम गठबन्धनले पाएको अवस्था हो।
चुनावमा पाए
तर मलाई लाग्दैन कि यो साँच्चीकै पोजिटिभ हो भने अहिले पनि उहाँ चाहिँ जुन सातवटा बुँदा इन्डियाले तेर्साएको थियो, पहिलो बुँदा चाहिँ जुन जनसङ्ख्या आधारमा कन्स्टिट्युसन निर्माण गर्ने भनेको थियो, त्यो त फुलफिल भइसकेको छ, पुरा भएको छ, संविधान संशोधन गरियो, संविधान जारी भएको मसी सुक्न नपाउँदै पहिलो संशोधन गरेर सबै निर्वाचन क्षेत्रलाई चाहिँ जनसङ्ख्या आधारमा हुन्छ भनेर चाहिँ संविधान संशोधन त गरियो।
गर्यौँ हामीले।
बाँकी रह्यो छवटा बुँदा। त्यो छवटा बुँदा जुन चाहिँ त्यसैको खिलाफमा नाकाबन्दी भयो, त्यसमा चाहिँ अडिग चाहिँ अहिलेका प्राइम मिनिस्टर रहनुभयो। उहाँले ती बुँदाहरू स्वराले जतिसुकै भने पनि संविधान संशोधनमा आउँछ कि भनेर हेऱ्यो भने सेकेन्ड संशोधनमा पनि उहाँले अडिग भएर बस्नु अवस्था देखिन्थ्यो। र सामान्य सर्वोच्च मुद्दा पर्यो, त्यसमा हामी पनि बहस गरेका थियौँ, आखिर चाहिँ सर्वोच्चले पनि त्यसलाई रोकेको अवस्था देखियो। भने यो अवस्थामा पोजिटिभ आँखाले हेर्ने भने उहाँले चाहिँ राष्ट्र राष्ट्रियता को सम्बन्धमा एकदमै स्ट्रङली उभिनुहुन्छ भन्ने मलाई लाग्छ। तर कहीँ कतै सरकार नबन्दै जुन अहिलेका प्राइम मिनिस्टरलाई जुन भेट्ने कार्यक्रम भयो कूटनीतिक च्यानल प्रयोग नगरिकन, र ती छवटा बुँदा फेरि चाहिँ दुई तिहाई बहुमत ल्याउने हो भने कतै संशोधनतर्फ चाहिँ यो मुलुक चाहिँ गयो भने यो हिजोकै हाम्रो शङ्का नै रहोस्, यसको चाहिँ पूर्णता नपाओस् भन्ने मेरो पनि चाहना हो। अहिलेको प्राइम मिनिस्टरले त्यो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, तर गर्नु हो भने ठाउँ छ, शङ्का गर्ने ठाउँ छ।
शङ्का गर्ने ठाउँ चाहिँ रह्यो। तर अहिले जस्तो राजपा सङ्घीय समाजवादी फोरमले सरकारमा जाने तत्परता देखाउँदै गर्दा संविधान संशोधनको शर्तमा उनीहरूले सहमति त्यसमै गर्ने र संविधान एउटा प्रक्रियाबाट संविधान संशोधन गर्ने एउटा शर्तमा उनीहरू सरकारमा जान खोजिराखेका छन्।
हजुर हजुर हो हो
र उनीहरूले 2 नम्बर प्रदेश विशेष गरी त्यहाँ केन्द्रीकृत उनीहरूको राजनीति हेर्ने हो भने उनीहरूको एजेन्डा पनि त्यही नै छ।
हजुर हो।
त्यो फोर्सलाई सरकारमा ल्याइँदैछ भन्दा स्वाभाविक रूपमा संविधान संशोधन त हुँदैछ नि,
होइन, पहिलो एजेन्डा त उहाँहरूको सहमति पनि संविधान संशोधनै बेगर हामी सरकारमा जाँदैन भन्ने पहिलो चाहिँ उहाँहरूको अडान छ, त्यो अडान छ।
अडान हो, बटम लाइन त्यही नै हो।
संविधान संशोधनको कुरा गर्ने भने हिजो दोस्रो संशोधनमा ल्याइएका बुँदा थिए नि, जस्तो चाहिँ आयोगले जे सिफारिस गर्छ त्यो कामकाजी भाषा हुने भन्ने त्यो भाषा आयोगको कुरा, त्यसको मकसद भनेको हिन्दी भाषालाई पनि कामकाजी भाषा बनाउने भन्ने पनि थियो,
भाषा आयोगको कुरा त्यो त 2 नम्बर प्रदेशमा त मिचिसकेका छौँ हामीले।
त्यो पनि गरिरहेछौँ भने अर्को दोस्रो बुँदा चाहिँ हेर्ने भने त्यहाँ चाहिँ कैलाली कञ्चनपुर अनि सुनसरी र मोरङ र झापा सीमाङ्कन पुनर्निर्माण गर्ने भन्ने चाहिँ जुन चाहिँ प्रदेश संसद नआउँदै रूपान्तरित संसदले संशोधन गर्न सक्छ भनेर पनि ल्याइएको थियो।
सीमाङ्कन पुनरावलोकनको कुरा।
कति त्यो बुँदा पनि आयो भने दुईवटा तराईमा दुईवटा प्रदेशहरू हुन सक्ने, त्यो पनि एउटा चाहिँ खतरा देखिन्छ त्यो।
तर संविधानले के भन्छ, जस्तो सिमाना हेरफेरका सन्दर्भमा प्रदेश हामीसँग त प्रदेशमा लगभग सबै बहुसङ्ख्य प्रदेशमा वामपन्थी गठबन्धनको सरकार, वामपन्थीहरूको बाहुल्यता भन्दाखेरि त्यो विधेयक सजिलैसँग अब पार लाग्ने स्थिति त होइन नि त संविधान संशोधन विधेयक।
हजुर हो अब अहिले चाहिँ संविधान संशोधनको धारा 274(4) ले चाहिँ के छ भन्दाखेरि प्रदेशको संसदको त्यसको बहुमत, सबै संसदहरूको बहुमत चाहिँ उसले परिकलन गर्छ, एउटा प्रदेशको मात्रै होइन, सम्बन्धित प्रदेशको छ भने त्यही प्रदेशको चाहिँ हुनु पर्यो, होइन सबै प्रदेशलाई चाहिँ सिमाना सम्बन्धित सबै प्रदेशको चासोको विषय भयो हुनाले त्यसको चाहिँ बहुमत, सबै प्रदेशको बहुमत चाहिँ खोज्छ यसले।
सबै प्रदेशको
र अर्को केन्द्रीय सरकारको केन्द्रीय संसदको चाहिँ दुई तिहाई बहुमत, यसले चाहिँ सिमाना संशोधनको कुरा गर्छ। यो अवस्थामा अहिले चाहिँ एमाले र वाम गठबन्धनको सबै ठाउँमा चाहिँ दुई तिहाई चाहिँ संसदको अवस्थिति छ, उपस्थिति देखिन्छ। यसो हेर्ने भने मधेसवादी दलहरू पनि त्यसमा समाहित हुने, वाम गठबन्धन समाहित हुँदाखेरि त अहिले सरकारले जे चाहन्छ, छिमेकीले जे चाहन्छ उसको चाहिँ बैशाखीमा टेकेर जाने हो नि त, दुई तिहाई बहुमत त पुरा हुने नै भयो, जे जस्तो संशोधन हुन चाहने हो त्यो गर्न सकिन्छ। तर हिजोको प्राइम मिनिस्टर जसले चाहिँ राष्ट्र राष्ट्रियताप्रति उहाँले अगाध माया देखाउनु भएको छ, नाकाबन्दीलाई पनि नाकाबन्दी हो भनेर उहाँले भन्नुभएको छ, त्यो अवस्था गयो भने उहाँले चाहिँ यो संशोधन यो सीमाको गर्नुहुन्न भन्ने मलाई लाग्छ।
प्रतिबद्धता
यदि होइन प्राइम मिनिस्टरको लागि नै हो, सरकार त वाम गठबन्धन मात्रै पनि चलिरहेको थियो, दुई तिहाई बहुमत ल्याउनु पर्ने मधेसवादी दलहरूलाई ल्याउने हो भने त त्यसको पनि कतै चाहिँ मकसद, हिडन इन्ट्रेस्ट त्यहाँ लुकेको छ कि भन्ने पनि एउटा आशंका देखिन्छ।
हुन्छ कि भन्ने एउटा आशंका। तर अब जस्तो यति बेला यो सरकारका लागि अघिल्तिरको चुनौती भन्ने त 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने विशेष गरी तराई मधेसबाट आएका ती दुई राजनीतिक शक्ति मात्रै हुन् मुख्य रूपमा।
हो हो
र यो दुई राजनीतिक शक्तिलाई पनि अहिलेको सत्ता गठबन्धनसँग सहकार्य नगर्दाका अवस्थामा त उनीहरूको मागहरू सम्बोधन हुने अवस्था त रहेन भन्दा काहीँ न काहीँ राजनीतिक आँखाले हेर्दा त लेनदेन नगरिकन त्यहाँ त्यसको विकल्प त छैन नि त राजनीतिमा।
हो एकदमै। जस्तो हिजो भनौँ न देउबा सरकारमा पनि उहाँहरू हुनुहुन्थ्यो नि, संशोधन नै हाम्रो चाहिँ सरकारमा जाने पहिलो चाहिँ एजेन्डा हो भनेर उहाँहरू संसद सरकारमा जानुभयो, जानुभयो संसद संशोधन बेगर हुँदैन भन्नुभयो, सपोर्टसम्म गर्नुभयो।
जानुभयो, समर्थन गर्नुभयो,
पहिला केपी ओलीलाई पनि त्यही भन्नुभएको थियो होइन, उहाँले चाहिँ त्यो मान्नु भएन, नमानेपछि चाहिँ उहाँहरू अपोजिसनमा बस्नु समर्थन जनाउनु भयो। कहिले जस्तो चाहिँ त्यहाँ निर्वाचन नभए पनि प्राइम मिनिस्टरहरूलाई निर्वाचन आफैले हाल्नुभयो, मत हाल्नुभयो नि, त्यो के को लागि भन्दाखेरि संसदकै संशोधनको लागि थियो।
संसद बहिष्कार गर्नुभयो, मत हाल्न जानुभयो उहाँहरू,
त्यस कारणले 6वटा बुँदा अझै पनि बाँकी छन्, अङ्गीकृत नागरिकताको कुराहरू उठिरहेको छ, जस्तो चाहिँ यो प्रदेशको र लोकल लेभलको इलेक्टोरल कलेजको कुराहरू छ, जहाँ चाहिँ राष्ट्रिय सभालाई चाहिँ त्यो इलेक्टोरल कलेज हुँदैन भन्ने पनि छ।
मतदान गर्ने।
भाषा आयोगको कुरा भयो होइन, अङ्गीकृत, त्यसपछि राष्ट्रपति अङ्गीकृत नागरिकले राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सबै बन्न पाउने भन्ने अर्को पनि एजेन्डा छ। त्यो कतिसम्म चाहिँ संविधान संशोधन गर्न सकिने हो त्यो विषय हो भन्ने प्रश्न पनि यो अघिल्तिर भएको हुनाले यी सबै कुराहरू उहाँहरूको चाहिँ मकसद पुरा नभइकन, त्यो एजेन्डाको बार्गेनिङ नभइकन उहाँ सरकारमा जानुहुन्छ भन्ने त मलाई लाग्दैन।
अथवा उहाँहरूको यति लामो समयदेखि तराई मधेसबाट राजनीति गरिआएका राजनीतिक पार्टीहरूको यति लामो समयदेखि चलिरहेको विशेष गरी संविधान जारी, अन्तरिम संविधान जारी भएपछिको कुरा गरौँ अझ 63 सालदेखि चलिराखेको तराई मधेसको आन्दोलनको एउटा सुरक्षित अवतरणको विकल्प चाहिँ के थियो त अहिले उनीहरूसँग?
हो हो हो
किनकि हामी स्थायी सरकारको परिकल्पना गरिराखेका छौँ, यो सरकार 5 वर्ष जान्छ भनिराखेका छौँ भन्दाखेरि राजनीतिक हिसाबमा सत्ता बाहिर बसेर लामो समयसम्म हामी राजनीति गर्न सक्दैनौँ भन्ने एउटा राजनीतिक आचरण उहाँहरूले देखाइराखेको हो विगतमा पनि भन्दा उहाँहरूसँग सरकारमा जानु अथवा सरकारलाई समर्थन गर्नुको विकल्प के थियो त?
होइन, सरकारको समर्थन गरेर दुई तिहाई गराउन 100% गर्दा पनि कुनै आपत्ति छैन, किनभने संविधानको सिधा तरिकाले कानुन हुन्छ, एउटा राष्ट्र राष्ट्रियता र विकास उन्मुख समाजवाद उन्मुख भनिएको छ, त्यो जान्छ भने त्यो कुनै आशंका विषय होइन। तर देशको चाहिँ सार्वभौम सत्ता, अखण्डता र सङ्घीयता र लोकतन्त्रको कतै चाहिँ यसको अन्त्य हुने हो कि भन्नेतर्फ भयो भने त त्यो त एकदमै बन्यत साथ चाहिँ उहाँहरू आउनु खोज्नु हो भन्ने पनि देखिन्छ।
अखण्डता।
तर त्यो नहोस्, उहाँले साँच्चैकै संविधानले परिकल्पना गरेको सङ्घीयता समावेशिताले जे परिकल्पना गरेको छ त्यो परिकल्पना अनुसार नै राज्य व्यवस्था चाहिँ अगाडि भयो, उहाँ सरकार अगाडि गयो भने चाहिँ यो संविधानको साँच्चीकै कानुन भएर यो सयौँ वर्षलाई पनि संविधान रहन सक्छ। अन्यथा चाहिँ आफ्नो स्वार्थको लागि नै संविधान संशोधन बाहेक हामी सरकारमा जाँदैनौँ भन्ने यदि बार्गेनिङ भयो भने त उहाँहरूको त्यो असल नियतले सरकारमा जाने त होइन नि भन्ने प्रश्न पनि त छ नि।
तर संविधान संशोधन गराइदिन्छु भन्ने शर्तमा लगाइराख्नु भएको छ, लगिराख्नु भएको छ उहाँहरूले सत्तामा।
हो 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 हो, त्यसैमा चाहिँ आपत्ति हो।
त्यही संविधान संशोधन हिजो शेरबहादुर देउवा नेतृत्वको सरकारले ल्याउँदा त्यसको विपक्षमा उहाँहरू उभिनु भएको, त्यही संविधान संशोधन अहिले हामी गर्छौँ भनिराख्नु भएको छ, मधेसवादी दलका नेताहरू भनिराख्नु भएको छ हामीले ब्याज तिर्नु छ, हामीले गुण फिर्ता गर्नु छ, तिर्नु छ, त्यही भएर हामी समर्थन गरिराखेका छौँ।
उहाँहरू साँच्चीकै चाहिँ सरकारलाई हो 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 भनेपछि त यो उहाँहरूको हिडन इन्ट्रेस्ट त हो नि, होइन? उहाँहरूले साँच्चीकै सरकारलाई सहयोग गर्ने समर्थन गर्ने भने त्यो संविधानको संशोधनको एजेन्डा किन ल्याउनु पर्यो? यदि राज्यले खोज्छ, देशले खोज्छ, जनताले खोज्छ भने त्यो स्मुथली चाहिँ संविधान संशोधन गर्दै जाने हो। संविधानको संशोधन नगरिकन संविधानले पूर्णता पनि पाउँदैन।
पाउँदैन।
अहिले पूर्ण संविधान हो भनेर मैले भन्न सक्दिनँ, तर त्यसलाई चाहिँ जनताको निड के छ, त्यो 2 नम्बर क्षेत्र मात्रै होइन, एज ए होल नेसनको निड के छ र यो चाहिँ संविधानको कानुन गर्न कहाँ अब्स्ट्याकल छ त्यसमा संशोधन गर्दै जानुपर्छ। संविधान स्मुथली चलिरहेको छ, कानुन गर्न कहीँ अब्स्ट्याकल छैन, तर चाहिँ उहाँहरूको एजेन्डा चाहिँ लागू हुनुपर्छ भनेर सरकारमा जाने हो भने त त्यो राष्ट्रको अखण्डता, राष्ट्रिय सार्वभौम सत्ता, लोकतान्त्रिक गणतन्त्रमा चाहिँ त्यो शङ्का लाग्ने विषय हो।
त्यो कालखण्डमा, त्यो चरणमा यो शङ्का गरेको विषयमा मुलुकको राजनीतिक कोर्स प्रवेश गर्यो भनेदेखि चाहिँ तपाईँ हामीले बहस गर्दै आएको सङ्घीयता कहाँ पुग्छ फेरि?
यसले हेर्ने भने त जस्तो हामीले बहस गर्न लागेको संहिता भनेको त जस्तो भनौँ न उहाँले चाहेको स्थानीय तह र प्रदेशको चाहिँ इलेक्टोरल कलेज चाहिँ खारेज गर्नुपर्छ भन्नुभएको छ नि, त्यो त बटम टु अपसम्म हो नि, अर्थात् प्रतित्व हिसाबले त त्यही हो संहिताको सबभन्दा सुन्दर पक्ष यो संविधानले परिकल्पना गरेको स्थानीय र प्रदेशको चाहिँ जुन प्रतिनिधि हुन्छ त्यो इलेक्टोरल कलेजबाट राष्ट्रिय सभा बनाउने, राष्ट्रिय सभाको पनि र प्रदेशको पनि मतभार बनाएर राष्ट्रपति निर्वाचित गर्ने, त्यो भनेको के भन्दाखेरि कमन पिपुल चाहिँ एउटा कमनर पिपुल चाहिँ राष्ट्रपति बन्ने, यो सबै के भने संहिताको सबभन्दा सुन्दर पक्ष हुन्।
प्रतिनिधित्वका हिसाबमा, मताधिकारका हिसाबमा राष्ट्रिय सभासम्म,
त्यो सुन्दर पक्ष नै को संविधान परिकल्पनाको सबै स्पिरिट नै त्यो अन्त्य हुन सक्छ। त्यो त यो संविधानले परिकल्पना गरेन इलेक्टोरल कलेज छ्याल्ने त। अर्को चाहिँ भाषाको सम्बन्धमा हेर्नुहुन्छ भने नेपाली कामकाजी भाषा भनेर संविधान सभाले नै भनेको देवनागरी लिपि, तर अन्य चाहिँ प्रदेशको हकमा त्यो प्रदेश सभाले चाहिँ अनुमोदन गर्छ, दुई तिहाई बहुमतले पारित गर्छ भने अन्य भाषा राख्न सकिन्छ।
देवनागरिक लिपि
तर कामकाजी भाषा आयोगले जे सिफारिस गर्छ त्यो चाहिँ सरकारले चाहिँ अनुमोदन गरिदियो भने त्यो चाहिँ कामकाजी भाषा हुन्छ भन्दा बित्तिकै त त्यो त नियमावली भन्छ सरकारले बनाउनु त, संसदले त रेटिफाई गर्दैन नि। संसदले संशोधन गरेर संसदमा अनुमोदन गरिदियो भने त्यो चाहिँ बल्ल चाहिँ संविधानको संशोधन हुनसक्छ। तर भाषा आयोगलाई संशोधन गर्ने अधिकार छैन, सरकारलाई संशोधन गर्ने अधिकार छैन, संसदको संविधान संशोधन गर्ने अधिकार चाहिँ सरकारमा ग्रहण गर्न पुग्छ। त्यो त अटोक्रेसीले मात्रै चिन्छ, निरङ्कुशताले मात्रै चिन्छ, निरङ्कुश शासन व्यवस्थामा मात्रै सरकारले संविधान संशोधन गर्न सक्छ। संसद बेगरको परिकल्पना गरेर अहिले भाषा आयोगले जे सिफारिस गर्छ त्यो चाहिँ सरकारले गर्छ भन्दा भित्र संविधान संशोधन गर्ने सरकारलाई अधिकार छैन।
छैन, संसदमा जानु पर्यो।
त्यो हिडन इन्ट्रेस्ट जहाँ चाहिँ संसदको जुन संविधान संशोधन गर्ने अधिकार छ, क्षेत्राधिकार छ, त्यो अन्त्य हुन पुग्छ। यो परिकल्पना गरेर अहिले संशोधन गरियो भने त संविधान माथिको फ्रड अन the constitution अथवा संविधानमाथिको जालजेल हुन्छ, जहाँ चाहिँ संविधानलाई संशोधनको आधार बिन्दु बाहेक अरू बार्गेनिङ गरेर सरकारलाई समर्थन गर्नु भनेको यो वास्तवमा लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशिता माथिको साँच्चीकै राजनीति गरेको ठहरिँदै छैन।
अब जस्तो यो अहिले मधेसवादी दल, मधेस केन्द्रित दलहरूको सरकारमा सहभागिता हुँदै गर्दा अथवा समर्थन गर्दै गर्दा उनीहरूको एजेन्डा त्यति त्यो हामीले बहस गरिराखेको ढङ्गबाट राजनीतिमा हाबी भएर आउँछ भनेर भन्न सक्ने अवस्था छ। पोजिसन, चुनावी पोजिसन हेरौँ न,
होइन, पोजिसन त यस्तो छैन। पोजिसन त उहाँहरूले हिजो दोस्रो
2 नम्बर प्रदेशभन्दा बाहेकको अवस्थामा त छैन, उहाँहरूको शून्य अवस्था हो।
संशोधनको जुन प्रस्ताव आएको थियो नि, तिनै प्रस्ताव चाहिँ अहिलेसम्म नै छोड्नु भएको छैन। दोस्रो संशोधनमा जुन एजेन्डै चुनावमा जानुभयो, त्यसकारण ती चुनावमा गएका एजेन्डा र हिजो दोस्रो संशोधनका जे एजेन्डा थिए त्यही एजेन्डा नै हुन् भनेर अहिले परिकलन गर्न सकिन्छ।
त्यही एजेन्डा लिएर चुनावमै जानुभयो उहाँहरू।
किनभने त्यो एजेन्डा संविधान संशोधन भनेको उहाँहरूको त्यही एजेन्डा थियो। आज सरकारमा बार्गेनिङ गरेको पनि त्यही एजेन्डा बाहेक अर्को नयाँ एजेन्डा आउँछ भन्ने मैले परिकल्पना गर्न सक्दिनँ। त्यो स्थिति हो।
तर सरकारमा गइसके पछाडि एजेन्डाहरू बिर्सिने परिपाटी त छ नि त फेरि उहाँहरूको।
होइन, त्यस्तो भयो भने त त्यो राम्रै हो। उहाँ एजेन्डा ती बिर्सेर साँच्चैकै सरकारलाई चाहिँ समर्थन गर्नुहुन्छ र संविधानको जे निड छ, जनताको जे निड छ, राष्ट्रको जे निड छ त्यही अनुसार संशोधन गर्दै जानुहुन्छ भने त लोकतान्त्रिक गणतन्त्र त संस्थागत विकास त हुनसक्छ। तर त्यो चाहिँ हो भने, पोजिटिभ हो भने हामीले स्वागत गर्नुपर्छ। तर होइन, हिडन इन्ट्रेस्ट अर्कै छ, जहाँ चाहिँ छिमेकी मुलुकको बैशाखी टेकेर उहाँहरू त्यसलाई बार्गेनिङ बनाएर अनि सरकारमा जानुहुन्छ भने त्यो चाहिँ भोलिको पुस्ताले, भोलिको चाहिँ जुन लोकतन्त्रले समर्थन गर्दैन, दिइहाल्छ।
आवधिक चुनावले त्यसको जवाफ त दिइहाल्छ, किन हामी चुनावी प्रक्रियामै छौँ।
आवधिक निर्वाचनले त हिजो ठुला पार्टी पनि साना पार्टी भए, होइन, साना पार्टी पनि ठुला पार्टी भए, त्यस कारण जनताले त वाच गरिरहेको हुन्छ। जनतामा सार्वभौम सत्ता छ, जनतामा राजकीय सत्ता पनि छ। जनताले पेरियोडिकल इलेक्सन भनेपछि 5 वर्ष पछाडि त उसले सजाय गर्छ। सबभन्दा महत्त्वपूर्ण, यदि सरकारले चाहिँ लगाम लगाएको सरकार भएन भने, विधिको शासनमा आएन भने, संविधानवादलाई उसले पालना गरेन भने त जनताले त निर्वाचनमा सजाय गरिहाल्छन्।
त्यो जालझेल हो भने
त्यो चाहिँ एउटा 5 वर्षको पेरियोडिकल इलेक्सनमा सजाय गर्ने हो। तर 5 वर्षभित्रमा संविधानलाई नै डिस्ट्रोय गर्ने गरी, लोकतन्त्रलाई डिस्ट्रोय गर्ने गरी, संहितालाई डिस्ट्रोय गर्ने गरी, समावेशतालाई डिस्ट्रोय गर्ने गरी काम भयो भने त्यसको जवाब जनताले दिन सक्दैन। त्यो त फेरि निरङ्कुशता जन्मिन सक्छ। यो संविधान सभाले संविधान बनाएको औचित्य समाप्त हुन्छ।
अब जस्तो अब यति बेला हामी सङ्घीयताको यात्रामा हिँडिसकेका छौँ, गोरेटो खनिसकेका छौँ।
हजुर,
अब यसलाई राजमार्ग बनाउने कि गोरेटो बनाउने, पिच गर्ने नगर्ने अथवा बाटै बन्द गर्ने भन्ने त्यो भोलिको राजनीतिले देखाउला। अघिल्तिरका ठ्याक्कै सम्मुखका चुनौतीका रूपमा चाहिँ अहिले यति बेला अर्थव्यवस्थाले लिएको छ सङ्घीयता व्यवस्थापनका सन्दर्भमा के देख्नुहुन्छ यहाँले?
हो हो होइन, यस्तो छ हेर्नुहोस्, 3 तहको सरकार भनेर हामीले परिकल्पना गऱ्यौँ, 3 तहको संसद पनि परिकल्पना गऱ्यौँ, 3 तहका अदालतहरू र त्यसपछि वैकल्पिक न्याय पद्धति परिकल्पना गऱ्यौँ। त्यो भनेको संघीयताको सबभन्दा सुन्दर पक्ष संविधानले परिकल्पना गर्यो।
सुन्दर रूपमा
तर यसको तपाईँको भन्दा खर्च व्यवस्थापनमा यी 3 तहका सरकार संसदले मितव्ययी बन्छन् बन्दैनन् एउटा प्रश्न हो।
मितव्ययी बन्छन् कि बन्दैनन्?
तर यसै सन्दर्भमा चाहिँ अहिले स्ट्रक्चर जुन चाहिँ पूर्वाधारहरू पनि बनाइसकेको अवस्था देखिँदैन। मान्छे चुनेर त गए, 38,000 जुन चाहिँ प्रतिनिधित्व चाहिँ स्थानीय तहमा 37,000 गइसकेका छन्, प्रादेशमा 550 जना, संसदमा चाहिँ हेर्नुहुन्छ भने माथि केन्द्रीय संसदमा 334 जना जुन चाहिँ प्रतिनिधित्व गएको छ, तिनीहरूलाई खर्च व्यवस्थापन गर्न सक्ने, तिनीहरूको तलब भत्ताहरू यसले चाहिँ राज्यले व्यवहार गर्न सक्छै सक्दैन भन्ने पनि प्रश्न छ। तर त्यसको साथसाथै त्यति मात्रैले चाहिँ हामी चिन्ता गर्नुपर्ने विषय होइन। किनभने नेपालमा चाहिँ यति नेचुरल रिसोर्सेसहरू छ जहाँ चाहिँ सयौँ वर्षलाई पुग्न सक्ने नेचुरल रिसोर्सलाई दोहन गर्दा पनि हाम्रो चाहिँ अन्त्य हुँदैन, सयौँ वर्षलाई पुग्न सक्ने छ। तर त्यसलाई चाहिँ सङ्घीयता भनेको प्रणाली प्रवृत्ति चाहिँ र राजनीतिक संस्कार पहिला देखाउनु पर्ने हुन्छ।
प्रणाली र प्रवृत्ति चाहिँ के त? हामी सुन्दै थियौँ 7 नम्बर 6 नम्बर कतातिर प्रदेशका सांसदहरूले भत्ता 1-1 लाख रुपियाँ पेस्की बुझेर हिँडे।
हजुर, होइन, त्यो त यस्तो छ। पहिलो त कानुन अझै बनिसकेका छैनन्। पहिलो रूपमा पहिलाका सरकारहरूले प्रदेशका कानुनहरू सबै ल्याउनु पर्थ्यो। प्रदेशका कानुन भन्दा बित्तिकै हेर्ने भने 21वटा अधिकार त प्रदेशका कानुन छ नि, प्रदेशका अधिकार छ नि, ती अधिकार अन्तर्गत चाहिँ कम्तीमा पनि अन्तरिम रूपमा कानुनहरू आउनु पर्थ्यो।
दिएको छ,
स्थानीय तहका हेर्नुहुन्छ भने 22वटा एकल अधिकार छन्, त्यो एकल अधिकारलाई अन्तरिम कानुनहरू बनाइदिनु पर्थ्यो पहिलाका सरकारहरूले। त्यसपछि केन्द्रका पनि 35वटा अधिकार छन्, त्यसमा अन्तरिम संसद थियो, त्यसले 35वटा अधिकार अन्तर्गत अन्तरिम कानुन बनाइदिएको भए ती कानुन अनुसार चल्दै गर्थे। पछि संसदहरू आउँथे, संसदले आफ्नो अधिकार अन्तर्गत थायी कानुन बनाउँथे। तर त्यो त बनाएको अवस्था देखिँदैन। मान्छे त निर्वाचित भए, तर त्यहाँ जाँदा कुनै स्ट्रक्चर छैन, कानुन छैन, प्रक्रिया छैन, विधि विधान छैन, निर्देशिका छैन, केही छैन।
काम गर्ने क्षेत्राधिकार पनि भएन।
सबै अन्तरिम रूपमा केही कानुनको आधारमा चलिरहेछ। त्यो चल्दाखेरि उहाँहरूलाई नियमले बाँध्न सकियो छैन। त्यसै कारणले 1 लाख पेस्की लिएर जानु भनेको त्यहाँ चाहिँ सुशासन भएन, होइन, रुल अफ ल भएन, ल नै बनेको छैन भने कसरी रुल अफ ल होला? त्यस कारणले यो चाहिँ संहिताको कानुनमा पहिले नै इमेच्योरिटी हामीले देखाइयो। वास्तवमा हेर्ने भने संहिता कानुन भन्दा बित्तिकै त पहिला कानुनहरू सम्पूर्ण बनेर बल्ल निर्वाचनमा जानु पर्थ्यो। हामी कानुन नबनाइकन, इन्फ्रास्ट्रक्चर नबनाइकन, त्यसका स्रोतहरू चाहिँ परिचालन गर्ने व्यवस्था नगरिकन हामी चाहिँ निर्वाचन गयो, निर्वाचन प्रतिनिधि आए।
निर्वाचित प्रतिनिधिलाई पठाइदियौँ त्यहाँ।
उसले त अब केन्द्रीय संसदले, केन्द्रीय सरकारले जे जे गरिरहेछ त्यही चाहिँ उसले खोज्छ, त्यसलाई कानुनले बाँध्ने छैन। त्यसै कारणले त्यो समस्या
एउटा समस्या त्यो भयो। अब अर्को लगभग अन्त्य अन्त्यमा कर्मचारी प्रशासन अथवा यो प्रणाली समस्या हो कि होइन अबको सङ्घीयताका सन्दर्भमा?
हो। एकदम पहिलो समस्या हो। जस्तो अहिले स्थानीय तहमा कर्मचारी समायोजन गर्ने भनियो छ नि, संविधानले पनि दिन्छ, स्थानीय तहमा समायोजन गर्न अझै पनि सकिएको छैन।
गएकै छैन, मान्दै मान्दैन।
90% मान्छे चाहिँ कर्मचारी गएका छैनन्। त्यस्तै चाहिँ प्रदेश सभामा पनि त्यही लागू हुन्छ। केन्द्रका मान्छेहरू त्यहाँसम्म नगएर स्थानीय तह पनि स्मुथली चल्न सकेका छैनन्। 753वटा सरकार छन्, त्यहाँ चाहिँ कानुन बनाउन सकेका छैनन्, त्यसको प्रशासनिक संरचनाहरू अझै बनिसकेका छैनन्। प्रशासनिक कर्मचारी नभइसकेपछि त्यसको चाहिँ जुन मकसद छ नि, स्थानीय तह बलियो हुनुपर्छ, स्थानीय तहलाई चाहिँ 22वटा अधिकार, एकल अधिकार दिएको छ, त्यसलाई अनुसार संहिताको साँच्चै कार्यान्वयन गर्ने स्थानीय तहमा हो भन्ने कुराको एप्रोप्रिएटनेस चाहिँ अझै पनि कर्मचारी प्रशासन जान्न नसकेको हुनाले त्यो गर्न सकेको छैन। प्रदेशमा पनि त्यही लागू भएको छ भने केन्द्रमा त अझै पनि केन्द्रका कानुनहरू बनाएका छैनन्, केन्द्रमा पनि त्यो 35वटा अधिकार अन्तर्गत अन्तिम कानुन बनाएका छैनन्। केन्द्रमा पनि समस्या छ भने त लोकल लेभलमा प्रदेशमा त झन् समस्या छ।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, केही कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले संविधानविद चन्द्रकान्त गेवालीसँग संवाद गऱ्यौँ। समग्रमा हामी संहिताको अभ्यासमा गइसकेका छौँ। संहिता कार्यान्वयनका सन्दर्भमा ठाउँ तल्लो तहदेखि केन्द्रीय तहसम्म सरकार बनिसकेको छ, तर केन्द्रको कुरा गर्ने हो भने स्पष्ट बहुमतका साथ रहेको वर्तमान वामपन्थी गठबन्धनको सरकारले अहिले 2/3 लोभ देखाउँदै गर्दा यसका पछिल्तिरका सकारात्मक कारण संवैधानिक हिसाबमा के हुन सक्छन् र नकारात्मक अथवा आशंका गर्ने ठाउँहरू संवैधानिक हिसाबमा के के हुन सक्छन् भन्ने आशंका सँगसँगै संहिताको चुनौतीमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि डाक्टर चन्द्रकान्त गेवालीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।